कुनै समस्या छैन है बाटोमा?
छैन।
अनि यो अलपत्र परिरहेछ किन यो चाहिँ?
अलपत्र परेको त अब धेरै कारणहरू थियो। कारण भनेको विशेष कारण भनेको कन्ट्र्याक्टरकै लापरवाही, उसले अत्याधिक लो बिडिङ गरेर काम गर्न सकेन, जनताले दुःख पायो। अब उसलाई दण्डित पनि गर्ने, रिटेन्डर पनि हुन्छ, बजेट पर्याप्त छ। यहाँदेखि ढोरपाटनसम्मकै कालो पत्रेको टेन्डर हुन्छ।
कहिलेसम्म हुन्छ त यो?
कति वर्षमा सक्ने लाग्यो?
ठेक्का लाग्छ।
एक दुई महिनामा ठेक्का लाग्छ सबै?
होइन, त्यहाँ प्रक्रियाहरू पुरा गर्नु पर्यो।
आउने यसभित्र हुन्छ हाम्रो।
यो आर्थिक वर्षमा कामै सुरु गर्छ।
भनेपछि 7 दिनदेखि ढोरपाटनसम्म सबै ठेक्का लाग्छ भन्ने कुरो।
सबै खण्डको ठेक्का लाग्छ।
सबै बजेट निस्किसक्यो त।
अनि यो ढिलाइ हुँदा चाहिँ लागत बढ्या बढै छ, अनि यसमा के सोच्नु भएको छ?
धेरै वर्ष पनि
ढिला हुँदा आयोजनाको लागत मात्रै बढ्दैन, त्यहाँको देशको पनि एकदमै घाटा लाग्छ क्या अरू कुराहरूमा। जनतालाई दुःख पाउँछन् होइन, त्योसँग मात्रै सम्बन्धित चिज होइन, त्यसले त डुबाएको छ नि धेरै कुराहरू।
अनि यहाँ केही विवाद छ, स्थानीयहरूले के विवाद गर्नुभएको छ यहाँ चाहिँ मुआब्जाको विषयमा?
जहाँ पनि हुन्छ समाधान गर्दै काम गर्दै।